नमस्कार साथीहरू, नजिकै गरेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको चौथो र पाँचौं तहको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 11 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र तपाईँ यसको सेटहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ वा सेवाको नोट तपाईँलाई चाहिएको छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको छ। क्वेसन नम्बर 1 मा धरातलका आधारमा नेपालको भूभागलाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा, 4 भागमा, 5 भागमा वा 6 भागमा भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए 3 भागमा। धौलागिरी टाकुरा अर्थात् हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ? गुराँस, धौलागिरी, अन्नपूर्ण वा नीलगिरी भनेको छ र यो चाहिँ धौलागिरीमै पर्छ है त, अप्सन बी भयो। त्यसै गरेर 3 मा हेर्छौँ, नेपालको देशान्तरीय अवस्थिति दिएका मध्ये कुन हो? है, देशान्तरीय अवस्थिति भनेको छ हामीलाई 55 डिग्री 4 मिनेटदेखि 80 डिग्री 12 मिनेट पूर्वी देशान्तर वा 84 डिग्री 4 मिनेटदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तर वा 80 डिग्री 4 मिनेटदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तर। त्यसै गरेर डीमा रहेको छ 80 डिग्री 4 मिनेटदेखि 88 डिग्री 15 मिनेट पूर्वी देशान्तर भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ हाम्रो पूर्वी देशान्तरमा त पर्छ नै, त्यसै गरेर 80 डिग्री 4 मिनेटदेखि 88 डिग्री 15 मिनेट, 15 हो कि 12, 12 हो होइन, 15 र 12 भनेर झुकाएको छ। सो अप्सन हाम्रो त राइट एन्सर के हुने भयो त? अप्सन सी है त। ओके, नेक्स्टमा हेर्छौँ हामी 4 मा अस्ट्रेलिया महादेशले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनेर दिएको छ है। करिब 3% वा करिब 5%, करिब 7% वा करिब 9% भनेर भनेको छ। अस्ट्रेलिया महादेश है, अस्ट्रेलिया कन्टिनेन्टले कति विश्वको कुल क्षेत्रफलको चाहिँ कति प्रतिशत भूभाग लगभग ओगटेको छ भन्दा करिब 5% को हाराहारीमा रहेको छ है त। रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? 601 वर्ग किलोमिटर वा 119 वर्ग किलोमिटर वा 106 वर्ग किलोमिटर वा 1710 वर्ग किलोमिटर भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए 106 वर्ग किलोमिटर। म्याग्ना कार्टाको पहिलो, दोस्रो र तेस्रो संशोधन हेनरी तृतीयले गरेका थिए भने चौथो संशोधन कहिले गरेका थिए, कसले गरेका थिए भनेको रहेछ। हेनरी सातौं, चार्ल्स नवौं, एडवर्ड प्रथम वा एडवर्ड तृतीय भनेर दिएको छ र राइट एन्सर हुन्छ यसको अप्सन सी एडवर्ड प्रथम है त। नेक्स्टमा रहेको छ 7मा, नेपालमा शासन गरेका ठकुरी वंशका प्रथम राजा भास्कर देव हुन् भने अन्तिम राजा को हुन्? भूमिवर्मा, विजय कामदेव, शङ्करदेव वा जयकामदेव भनेर भनेको छ र राइट एन्सर हुन्छ अप्सन सी शङ्करदेव। नेक्स्टमा रहेको छ नेपालका प्रथम सेनापति को हुन्? बलभद्र कुँवर, भक्ति थापा, कालु पाण्डे वा विराज थापा मगर भनेर दिएको छ। नेपालका प्रथम सेनापति चाहिँ विराज थापा मगर हुन्, जुन अप्सन डीमा रहेको छ। कुन जातिका सन्तान जन्मने बित्तिकै 1 वर्षको ठान्ने प्रचलन रहेको छ? माझी, शेर्पा, दनुवार वा गाइने भनेको छ है। यसको राइट एन्सर हुन्छ अप्सन बी शेर्पा। नेक्स्टमा हेर्छौँ हामी 10मा रहेको छ, संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको दिगो विकासका लक्ष्यका 17 युवा नेता है। संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको दिगो विकास लक्ष्यका 17 युवा नेता सन् 2025 को लागि हो। यो नयाँ समसामयिक पनि हो। यसमा पर्न सफल नेपाली अभियन्ता को हुन् भनेको छ। करुणा नेपाली, ऐश्वर्या श्रेष्ठ, रमिता श्रेष्ठ वा कमला श्रेष्ठ भनेर दिएको छ है। र यसको राइट एन्सर हुन्छ अप्सन बी ऐश्वर्या श्रेष्ठ। 3 गजुर भएको शिवालय मन्दिर कहाँ पर्छ भनेको छ है। 3 गजुर भएको शिवालय मन्दिर मकवानपुरमा हो कि काठमाडौँमा हो कि रसुवा हो कि कपिलवस्तु भनेर दिएको छ र यसको राइट एन्सर हुन्छ अप्सन ए मकवानपुरमा। दिएका मध्ये कुन वर्षलाई पोखरा भ्रमण वर्षको रूपमा मनाइयो भनेर सोधेको रहेछ। सन् 1998लाई वा सन् 2007लाई वा सन् 2011लाई वा सन् 2012लाई भनेर भनेको छ र यसको राइट एन्सर हुन्छ अप्सन बी सन् 2007लाई। नेपालमा सडक पुगेको जिल्ला सदरमुकाम सङ्ख्या कति रहेको छ? 74वटा, 75वटा, 76वटा वा 77वटा भनेको छ। राइट एन्सर अप्सन डी 77वटै रहेको छ। नेपालको रेलवे सेवा कुन देशको सहयोगमा निर्माण भएको हो? जापान, बेलायत, अमेरिका वा चीन? नेपालको रेलवे सेवा चाहिँ बेलायतको सहयोगमा निर्माण भएको हो। दिएका भनाइहरू विचार गर्नुहोस्। बन्दीपुर केबुल कारको दूरी अर्थात् लम्बाइ 1.6 किलोमिटर रहेको छ। चन्द्रगिरी केबुल कार काठमाडौँ जिल्लामा रहेको छ वा मनोकामना केबुल कारको औपचारिक उद्घाटन विक्रम सम्वत 2055 मङ्सिर 16 मा भएको हो भनेर भनाइहरू दियो। अब उल्लेखित भनाइहरू मध्ये कुन कुन भनाइहरू सही छन् त भन्दा भनाइ 1 मात्र सही वा भनाइ 1 र 2 मात्र सही वा भनाइ 2 र 3 मात्र सही वा भनाइ 2 3 र 1 2 र 3 सबै सही भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी भनाइ 1 2 र 3 सबै सही है त। पालुङटार विमानस्थल गोर्खा जिल्लामा पर्छ भने बलेवा विमानस्थल कुन जिल्लामा पर्छ? झापा वा चितवन वा मोरङ वा बागलुङ भनेर अप्सनहरू दिएको छ है। यसको राइट एन्सर हुन्छ अप्सन डी बागलुङ जिल्लामा पर्छ। तल दिएका कथनहरूलाई राम्रोसँग अध्ययन गरी एउटा गलत दिएको कथन छनौट गर्नुहोस् भनेको छ। आर्थिक सर्वेक्षण 81-82 अनुसार जिडिपीमा शिक्षा क्षेत्रको योगदान 7.87% रहेको छ, एउटा भनाइरहेको छ। नेपालमा शिक्षा मन्त्रालयको स्थापना विक्रम सम्वत 2007 सालमा भएको हो। त्यसै गरेर राज्यका तर्फबाट छात्रवृत्ति दिने प्रथाको सुरुवात देव शमशेरले गरेका हुन् र विक्रम सम्वत 2007 साल अघि नेपालको साक्षरता दर 2% थियो भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी, बाहेकहरू सबै सही छन्। 18मा हेर्छौँ, नेपालको वर्तमान संविधानको अनुसूची 4 अनुसार सल्यान जिल्ला कुन प्रदेशमा पर्छ? लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश वा गण्डकी प्रदेश भनेको छ। यसको राइट एन्सर चाहिँ अप्सन बी कर्णाली प्रदेश हो। दिएका मध्ये कुन प्रदेशको एकल अधिकार हो भनेर भनेको छ है। प्रदेशको एकल अधिकार कुन हो त? गुठी व्यवस्थापन वा औषधि र विषादी, नगर प्रहरी वा सहकारी संस्था भनेको छ। एकल अधिकार चाहिँ यहाँ गुठी व्यवस्थापनलाई दिएको छ है त। त्यसै गरेर हामी जान्छौँ 20मा हेर्छौँ है त। नेपाल सरकारको मुख्य कानुनी सल्लाहकारको हुने व्यवस्था छ भनेको छ। प्रधान न्यायाधीश वा सरकारी वकिल वा महान्यायाधिवक्ता वा नेपाल बार एसोसिएसनको अध्यक्ष भनेको छ है। नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार चाहिँ पक्कै पनि महान्यायाधिवक्ता हुने व्यवस्था रहेको छ हैन। महान्यायाधिवक्ताको कार्यालय पनि भन्छ नि हैन। बेलायतमा कुन क्रान्तिले प्रजातन्त्र ल्याउन सहयोग गर्यो? औद्योगिक क्रान्ति वा व्यापार क्रान्ति वा हिंसा विरुद्ध क्रान्ति वा माथिका कुनै पनि होइनन् भनेर अप्सनहरू दिएको रहेछ 21को। यसको राइट एन्सर के हुन्छ साथीहरू भन्दा अप्सन ए औद्योगिक क्रान्ति। 22मा हेर्छौँ, विश्वव्यापी रूपमा समान रूपमा लागू हुने र कहिल्यै विभाजन नहुने भएकाले मानव अधिकारलाई विश्वव्यापकता तथा डरडरको सिद्धान्त भनिएको हो। इमान्दारिता, सर्वमान्यता, अविभाज्यता वा लगनशीलता भनेर दिएको छ। राइट एन्सर हुन्छ अप्सन सी अविभाज्यता। मानव अधिकार आयोग ऐन 2053 कहिले जारी गरियो? विक्रम सम्वत 2053 मङ्सिर 24मा वा विक्रम सम्वत 2053 पुस 24मा वा विक्रम सम्वत 2053 माघ 24मा वा विक्रम सम्वत 2053 फागुन 24मा भनेर अप्सनहरू दिएको छ। राइट एन्सर हुन्छ अप्सन ए विक्रम सम्वत 2053 मङ्सिर 24मा। नेपालमा स्थानीय तहको निर्वाचन कति वर्षको अन्तरालमा हुने व्यवस्था रहेको छ भनेर भनेको छ। 5 वर्ष, 6 वर्ष, 7 वर्ष वा 8 वर्ष भनेर दियो। नेपालमा स्थानीय तहको निर्वाचन 5-5 वर्षको अन्तरालमा हुने व्यवस्था हो, तर अहिले त त्यो लागू भएन हैन, यो विषम परिस्थिति नै त्यस्तो आयो। अब 25मा हेर्छौँ, कुनै सैनिक गुटमा आबद्ध नभई अन्तर्राष्ट्रिय शान्तिको मान्यतालाई आत्मसात गरी तटस्थ रहने नीतिलाई डट भनिन्छ। परराष्ट्र नीति वा नेपाली नीति वा एक्लो नीति वा असंलग्न नीति भनेको छ। यसलाई चाहिँ असंलग्न नीति भन्छ है त। नेपालद्वारा भारतबाट पाइपलाइन मार्फत तेल आयात कहिलेदेखि सुरु गरिएको हो भनेर भनेको रहेछ। विक्रम सम्वत 2004 भाद्र 24मा वा विक्रम सम्वत 2024 भाद्र 24मा वा विक्रम सम्वत 2067 भाद्र 24मा वा विक्रम सम्वत 2076 भाद्र 24 भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी विक्रम सम्वत 2076 भाद्र 24मा है। नेपाल र स्विजरल्यान्ड बीच कहिले दौत्य सम्बन्ध कायम भएको हो? सन् 1959 जनवरी 10मा वा सन् 1959 अक्टोबर 10मा वा सन् 1959 अगस्त 10मा वा सन् 1959 नोभेम्बर 10मा भनेको छ। र राइट एन्सर हुन्छ अप्सन डी सन् 1959 नोभेम्बर 10मा। सर्वप्रथम क्लोनिङ प्रविधिबाट जन्माइएको भेडाको नाम के हो? लाली, सोफिया, रुपी वा डली भनेको छ। राइट एन्सर हुन्छ option D Dolly. Who is the person to develop Zoom application भनेको छ। जुम एप्लिकेसन कसले बनाएका हुन् भनेको छ। Mark Zuckerberg, Alan Turing, Eric M वा हेनरी एडवर्ड रोबर्ट भनेको छ हैन, हेनरी एडवर्ड रोबर्ट्स। यसको राइट एन्सर चाहिँ के हुन्छ भन्दा एरिक एन है त, अप्सन सी। नेपालका सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार नोक्सानमा रहेका सार्वजनिक संस्थानको संख्या कति रहेको छ भनेको छ हैन। खाद्य संस्थान पनि एउटा सार्वजनिक संस्थान नै हो, सो यो कुरा ख्याल गर्नुहोला। यसको राइट एन्सर अप्सन ए 28वटा नाफामा 15वटा घाटामा 2वटा चाहिँ तपाईँको के त सञ्चालित छैनन् हैन, आर्थिक कारोबार नगरेका। दक्षिणी अमेरिका महादेशको सबैभन्दा उचाइमा रहेको टिकाटिका ताल कुन देशमा पर्छ? चिली, ब्राजिल, कोलम्बिया वा पेरु भनेर दिएको रहेछ हैन। टिकाटिका ताल चाहिँ तपाईँको पेरु देशमा पर्ने हो, सो अप्सन डी भयो है। छोरोल्पा हिमताल समुद्र सतहबाट कति मिटरको उचाइमा अवस्थित छ? 4580 मिटर वा 3580 मिटर वा 3280 मिटर वा 4280 मिटर भनेको छ। राइट एन्सर अप्सन ए 4580 मिटरको उचाइमा। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। नेपालमा प्रत्येक 10-10 वर्षको अन्तरालमा जनगणना कार्यक्रम सञ्चालन हुँदै आएको छ। विक्रम सम्वत 1998 सम्म सञ्चालन भएका जनगणना सामान्य व्यक्ति गणना अर्थात् हेड काउन्टको रूपमा मात्र सीमित थिए। विक्रम सम्वत 2009 देखि 9/11 हुन्छ हैन, देखि योबाट यता चाहिँ सञ्चालन भएका जनगणनाहरू चाहिँ अन्तर्राष्ट्रिय रूपमा तुलनायोग्य अर्थात् आधुनिक जनगणना मानिन्छन् र विगत 10 वर्षको नेपालको सरदर वार्षिक जनसङ्ख्या वृद्धि दर चाहिँ 0.92% रहेको छ भनेर भनेको छ है। यी भनाइहरू दियो। अब 1 र 2 मात्रै सही हुन् कि तपाईँको 3 र 4 मात्रै सही हुन् कि यी सबै सही हुन् कि 1, 2 र 3 मात्र सही हुन् भनेको छ। राइट एन्सर चाहिँ यी दिएका सबै भनाइहरू सही छन् है त। जनसङ्ख्या सम्बन्धी धेरै जानकारी यहाँ दिएको रहेछ। 34मा हेर्छौँ, विश्व स्वास्थ्य सङ्गठन WHO का सदस्य मुलुकहरू बीच भविष्यका महामारीको सामना गर्ने सम्बन्धी सम्झौतामा चाहिँ कहिले सम्झौता भएको अर्थात् हस्ताक्षर भनौँ न कहिले भएको हो भनेको छ। सन् 2025 अप्रिल 5मा वा सन् 2025 अप्रिल 10मा वा सन् 2025 अप्रिल 15मा वा सन् 2025 अप्रिल 16मा भनेर अप्सनहरू रहेको छ र राइट एन्सर हुन्छ यसको अप्सन डी सन् 2025 अप्रिल 16मा है त। दिएका भनाइहरू अध्ययन गरी सही विकल्प रोज्नुहोस् भनेको छ। भनाइहरू हेरौँ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको आयोजनामा अन्तर्राष्ट्रिय मूर्तिकला सम्मेलन विक्रम सम्वत 2082 वैशाख 5 देखि 6 गते काठमाडौँमा सम्पन्न भएको हो भनेर एउटा भनाइ हामीलाई यहाँ दियो है त। नेपालमा हाल 2082 वैशाखसम्मको कुरा गरेको हो, यो चाहिँ सम्म चरा प्रजातिको संख्या 849 पुगेको छ भनेको छ। अब यो यहाँ वैशाख भनेर पनि दिएको छ नि, त्यो उनीहरूले यो भनाइ सही हो, तर अहिले त 900 पुगिसक्यो होइन, कि अझ बढेको छ साथीहरू? म चाहिँ 900सम्म चाहिँ थाहा पाएको थिएँ है। यसको चाहिँ यहाँ चाहिँ दुवै सही नै हुन्छ। अब तपाईँको यो डेट दिएको हुनाले हो, नत्र चाहिँ एक मात्र सही हुन्थ्यो है। माइकल एन्जेलोले झन्डै 20 वर्ष लगाएर निर्माण गरेको बहुचर्चित चित्र कुन हो भनेको छ। The earth map वा मोनालिसा वा the last judgement वा एडवर्ड देसाउ भनेको छ। यसको right answer option C the last judgement, option C. Jagatipur दरबार कहाँ पर्छ? दैलेख, कालीकोट, जाजरकोट वा सल्यान भनेको छ। यो चाहिँ जाजरकोटमा पर्छ, जुन अप्सन सीमा रहेको छ। 38मा हेर्छौँ, नेपालमा पहिलो मुलुकी ऐन कहिले जारी भएको थियो? विक्रम सम्वत 1810मा वा विक्रम सम्वत 1910मा वा विक्रम सम्वत 1815मा वा विक्रम सम्वत 1915मा भनेर दिएको छ। राइट एन्सर हुन्छ अप्सन बी विक्रम सम्वत 1910मा है। गौतम बुद्धले आफ्नो उपदेश कुन भाषामा दिएका थिए? विनय भाषा, संस्कृत भाषा, नेपाली भाषा वा पाली भाषा भनेको छ। राइट एन्सर हुन्छ अप्सन डी पाली भाषा। निजी क्षेत्रबाट बनेको पहिलो नेपाली चलचित्र कुन हो? सत्य हरिश्चन्द्र वा आमा वा कुमारी वा माइतीघर भनेको छ। राइट एन्सर हुन्छ अप्सन डी माइतीघर। 41मा हेर्छौँ, नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 1920 वा विक्रम सम्वत 1910 वा विक्रम सम्वत 1948 वा विक्रम सम्वत 1956 भनेको छ। राइट एन्सर हुन्छ हाम्रो अप्सन के हुन्छ त? नेपालमा चिया खेतीको सुरुवात त विक्रम सम्वत 1920बाट हो हैन, अप्सन ए। पशुपालन र दुग्ध उत्पादन क्षेत्रको व्यावसायिक विकासका लागि 20 वर्षीय रणनीति कहिलेदेखि लागू भएको छ? विक्रम सम्वत 2068 कार्तिक वा विक्रम सम्वत 2069 कार्तिक वा विक्रम सम्वत 2070 कार्तिक वा विक्रम सम्वत 2071 कार्तिक भनेर दियो। राइट एन्सर हुन्छ विक्रम सम्वत 2069 कार्तिक, अप्सन बी। नेपालमा सबैभन्दा बढी पर्यटक कुन महाद्वीपबाट आउने गरेका छन्? उत्तर अमेरिका, युरोप, अफ्रिका वा एसिया भन्यो। यसको राइट एन्सर हुन्छ अप्सन डी एसिया। गोरखापत्र कहिलेदेखि बहुभाषामा प्रकाशन हुन थालेको हो? विक्रम सम्वत 1998 भाद्र 17 वा विक्रम सम्वत 2022 पौष 1 वा विक्रम सम्वत 2059 असार 1 वा विक्रम सम्वत 2064 असौज 1। यो चाहिँ तपाईँलाई होमवर्क भयो है, एउटा क्वेसन तपाईँले कमेन्ट गर्नुहोस् त। म एन्सर नोटमा चाहिँ एन्सर लगाएर ग्रुपमा चाहिँ राखिदिन्छु है त। दिएका भनाइहरू विचार गर्नुहोस् भनेको छ। नेपालमा हालसम्म उत्पादित सबैभन्दा ठुलो जलविद्युत आयोजना माथिल्लो तामाकोसी हो। दुईमा भनेको छ फर्पिङ जलविद्युत आयोजना नेपालको पहिलो जलविद्युत आयोजना हो। त्यसै गरेर पछिल्लो आर्थिक सर्वेक्षण अनुसार 99% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। उल्लेखित भनाइहरूमध्ये कुन कुन भनाइ सही छन् भनेको छ। भनाइ 1 मात्र वा भनाइ 1 र 2 मात्र वा भनाइ 2 र 3 मात्र वा भनाइ 1 2 र 3 सबै भनेर दियो है। यसको राइट एन्सर हुन्छ अप्सन डी भनाइ 1 2 र 3 सबै भनाइहरू सही छन्। नेपालको पहिलो लिखित संविधान कुन हो? नेपालको अन्तरिम शासन विधान 2004, नेपालको संविधान 2004, नेपालको संविधान 2072 वा नेपाल सरकार वैधानिक कानुन 2004 भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी नेपाल सरकार वैधानिक कानुन 2004 है। तल दिएका कथनहरूलाई राम्रोसँग अध्ययन गरी एउटा गलत दिएको भनाइ छनौट गर्नुहोस् भनेको छ हैन। अब यसमा कानुनका स्रोतहरूमा विधायन, नजिर, प्रथा हैन, व्यावसायिक वा प्राङ्गिक कथन यी पर्छन् भनेको छ। नेपाल सरकार वैधानिक कानुन 2004 विक्रम सम्वत 2005 वैशाख 1 गतेबाट लागू हुने गरी घोषणा गरिएको हो। त्यसै गरेर नेपालको पहिलो लिखित संविधान नेपाल सरकार वैधानिक कानुन 2004 हो, जुन विक्रम सम्वत 2004 वैशाख 1 गते घोषणा भएको थियो र नेपाल सरकार वैधानिक कानुन 2004 को निर्माणमा सहयोग पुर्याउने भारतीय संविधानविद श्री प्रकाश राम उग्र सिंह र रघुनाथ हुन् भनेको छ। राइट एन्सर यसको हुन्छ अप्सन सी है त। नेक्स्टमा हेर्छौँ 48मा नेपालको वर्तमान संविधानमा कतिवटा अनुसूचीको व्यवस्था गरिएको छ भनेको छ। 7वटा, 9वटा, 15वटा वा 35वटा भन्यो। राइट एन्सर अप्सन बी 9वटा। तलका मध्ये कुन अप्रत्यक्ष प्रजातन्त्र इन्डाइरेक्ट डेमोक्रेसीको रूप अन्तर्गत पर्दैन? सङ्घात्मक, एकात्मक, अध्याशयात्मक हैन, द्विसदनात्मक भनेको छ। राइट एन्सर यसको के हुन्छ त? द्विसदनात्मक, अप्सन डी है। एमनेस्टी इन्टरनेसनल कसको सक्रियतामा स्थापना भएको? नेल्सन मण्डेला हैन, बाराक ओबामा, पिटर विल्सन वा हेनरी डियोना भनेको छ। यसको राइट एन्सर हुन्छ option C Peter Williams, option C है त। अब नेक्स्टमा हेर्छौँ हामीले 50 पूर्णाङ्क मात्रै हेरौँ है त अहिलेसम्म। अब हाम्रो 50 पूर्णाङ्क अरू बाँकी रहेको छ। तपाईँको दुईवटा यो माथिको सहित गरेर तपाईँको 2 घन्टा 15 मिनटको समय हुन्छ है। यो माथिको 45 मिनट्स होला के अरे, अब बाँकी चाहिँ यता जाने भयो है त, 1.5 घन्टा जस्तो हुने रहेछ हैन। अब यसमा तपाईँले 30 पूर्णाङ्क अन्तर्गत कानुनी राज्यको अवधारणा उल्लेख गर्दै नेपालको कानुनी शासन अर्थात् राज्यमा देखिएका समस्या भनेको छ। प्रश्न नम्बर 1 को उत्तर कानुनी राज्य भनेर माथि लेखेर हामीले अब यहाँ अलिकति 2 पूर्णाङ्कको कानुनी राज्यको लेखियो यति। त्यसपछि कानुनी राज्यमा देखिएका समस्याहरू 3 पूर्णाङ्क यहाँ लेखियो है त। यसरी गइएको छ। फर्मेट मात्रै हेर्नुहोस्, अरू कुराहरू आफ्नै भाषामा लेख्ने हो, एउटा फर्मेट मात्रै दिने हो यसमा है त। त्यसपछि लोकतन्त्र भनेको के हो, यसका विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ। 2 + 3 मै छ, पहिला सुरुमा यो पूर्णाङ्क हेर्ने। प्रश्न नम्बर 2 को उत्तर लोकतन्त्र। अब यसमा तपाईँको लोकतन्त्र सम्बन्धी 2 पूर्णाङ्क लेखियो होइन, चारवटा प्लेटमा लेखिएको छ, यति जति लेख्ने। त्यसपछि यसका विशेषताहरू भनेर 3 पूर्णाङ्क सोधेको छ। अब लोकतन्त्रका पूर्व शर्त र विशेषता लगभग एउटै हो होइन, यसका विशेषताहरू यहाँ रहेका छन् है त, यो 3 पूर्णाङ्कको लागि। र एउटा निष्कर्ष पनि लेख्ने। सर्ट क्वेसनको लागि अनिवार्य हुँदैन, लङ क्वेसनमा चाहिँ अनिवार्य लेख्ने, लेखेको चाहिँ राम्रो हुन्छ है त, सकेसम्म लेख्ने नै हो। अब समावेशीकरणका उद्देश्यहरू भनेको छ। अब हामीलाई समावेशीकरणका डाइरेक्ट उद्देश्य 5 पूर्णाङ्क सोधेको छ। एक बुलेटमा चाहिँ हामीले समावेशीकरण भनेको के हो भनेर चाहिँ हामीले लेख्ने होइन। राज्यको मूल प्रवाह मेन स्ट्रिमबाट अलग रहेका, परेका र पारिएका जाति, धर्म, वर्ण, लिङ्ग, भाषा, समुदाय र सम्प्रदायलाई मूल प्रवाहीकरण मेन स्ट्रिममा गर्ने प्रक्रियालाई नै समावेशीकरण हो। यसका उद्देश्यहरू बमोजिम रहेका छन् भनेर पुरै 5 पूर्णाङ्कको लागि, यो चाहिँ हाम्रोको लागि मात्र लेखेको होइन, पुरै 5 पूर्णाङ्कको लागि यहाँ लेखियो है त। सुशासन भन्नाले के बुझ्नुहुन्छ, यसको विकासक्रम प्रश्न पार्नुहोस् भनेको छ। पहिला सुशासन 2 पूर्णाङ्कमा, त्यसपछि यसको विकासक्रम 3 पूर्णाङ्कमा यहाँ रहेको छ है, र यसको विकासक्रम पनि यहाँ हेर्न सक्नुहुन्छ। ओके साथीहरू, त्यसै गरेर आर्थिक विकास भनेको के हो, आर्थिक विकास मापन गर्ने आधारहरू उल्लेख गर्दै गर्नुहोस्। साथै नेपालको आर्थिक विकासमा देखिएका समस्याहरू भनेको छ। अब आर्थिक विकास भनेको के हो भनेर 3 पूर्णाङ्क सोधेको छ, जुन यहाँ हामीले लेख्यौँ होइन, आर्थिक विकास भनेको यहाँसम्म रहेछ। त्यसपछि अर्को के छ, नेपालको आर्थिक विकास मापन गर्ने आधारहरू के के आधारमा हामीले आर्थिक विकासलाई मापन गर्न सक्छौँ त? आर्थिक वृद्धि दर होइन, अनि ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकास सूचाङ्क HDI होइन, त्यसै गरेर तपाईँको मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्स, त्यसै गरेर जिनी सूचाङ्क होइन, GDP गर्न सकियो, धेरैवटा आर्थिक वृद्धि दर, यी प्रति व्यक्ति आय, यी आधारहरू हुन्, यो बुझिहाल्नुहुन्छ, त्यो लेखियो। त्यसै गरेर नेपालको आर्थिक विकासमा देखिएका समस्याहरू 4 पूर्णाङ्कमा सोधेको छ। अझ अलिकति दुई चारवटा थपेर लेखेको राम्रो र अनिवार्य एउटा सकारात्मक वेमा तपाईँले निष्कर्ष लेख्न सक्नुहुन्छ। त्यसपछि म्याथ सोध्छ 20 पूर्णाङ्कको है साथीहरू। यसमा चाहिँ होइन मोबाइल सोरेट, एउटा मोबाइल चाहिँ यदि 16,500मा बेचिन्छ भने त्यहाँ चाहिँ घाटा हुन्छ र यदि त्यसलाई 27,500मा बेचिन्छ भने त्यहाँ नाफा हुन्छ। मानौँ तपाईँसँग एउटा घडी छ, त्यसलाई तपाईँले 16,500मा बेच्नुभयो भने घाटामा बेच्नुपर्छ र त्यो यदि तपाईँले 27,500मा बेच्नुभयो भने नाफामा बेच्नुहुन्छ भने, र त्यो जुन if the loss is 3/8 of profit, तपाईँले यो 16,500मा बेच्दा जति घाटा हुन्छ नि त्यो भनेको चाहिँ 27,500मा बेच्दा हुने नाफाको 3/8% हो। भनेपछि अब हामीले सिपीलाई यदि एक्स मान्यौँ भने अरू त आइहाल्यो होइन, लस आइहाल्यो। तपाईँको यहाँ के छ, केमा लस भन्नुहुन्छ भनेको छ भनेपछि एक्स माइनस 16,500 हुने भयो एउटामा। अर्कोमा हाम्रो के भनेको छ, योमा त नाफा हुन्छ, नाफा हुन्छ भनेपछि तपाईँको 27,500 माइनस क्रय मूल्य भनेको एक्स होइन। अब यसको के कौनाको प्रोफिटको भनेको छ होइन, के अफ भनेको छ नि, अफ प्रोफिट भनेको छ। भनेपछि हाम्रो के हुने भयो त भन्दा साथीहरू, यसको तपाईँको 3/8 भनेकै कति रहेछ त, एक्स माइनस 16,500 रहेछ। यहीलाई सल्भ गरेर एन्सर आउँछ है। यहाँ तपाईँको गरेको छ, तपाईँले यहाँ आफै पनि हेर्न सक्नुहुन्छ। अब यो फर्मेटमा जाने हो, यसरी गरेर त आइक्यू तरिकाले हुने भयो। प्रश्न नम्बर 6 को उत्तर समाधान यहाँ मोबाइलको क्रय मूल्यलाई एक्स मानौँ, पहिलो अवस्था रहेको छ जुनमा हाम्रो लस हुन्छ है। पहिलो अवस्थामा क्रय मूल्य एक्स त अब क्रय मूल्य त हामीले एक्स मानिसक्यौँ। अब सिपी दिएकै छ हामीलाई 16,500। अब हामीलाई थाहा छ के भन्दा यहाँ त सूत्रसहित जानुपर्छ, नोक्सानको सूत्र हुन्छ क्रय मूल्य माइनस विक्रय मूल्य, अर्थात् क्रय मूल्य भनेको एक्स हो, विक्रय मूल्य भनेको यति हो। भनेपछि हाम्रो नोक्सान कति हुने रहेछ त एक्स माइनस 16,500। अब दोस्रो अवस्थामा जुन नाफा रहेको छ क्रय मूल्य अलरेडी एक्स छ, विक्रय मूल्य 27,500 छ। अब हामीलाई के थाहा छ भन्दा नाफा बराबर विक्रय मूल्य माइनस क्रय मूल्य गर्दा यति भयो। अब यही गर्ने, यहीलाई सल्भ गरेर ठ्याक्क 19,500 रहेछ है साथीहरू। यो बुझ्नुहुन्छ, यो सजिलो क्वेसन हो। When the selling price of an article is double, यदि विक्रय मूल्य तपाईँको के गरिन्छ त डबल गरिन्छ भने प्रोफिट के हुन्छ त ट्रिपल हुन्छ। What is the profit? यो चाहिँ आइक्यूमा सोधिराख्ने क्वेसन हो, यसको एन्सर चाहिँ 100% हुन्छ है। यो चाहिँ याद गरेर बस्दा पनि हुन्छ, मैले त यादै गराएको थिएँ पहिला आइक्यूमा होइन। आइक्यूमा किनभने यो क्वेसन आइक्यूमा पनि तपाईँको सल्भ गर्न अलिक टाइमै लाग्छ, त्यो हुनाले हो, टाइम त्यति त लाग्दैन। अब यसमा चाहिँ तपाईँले पुरै फर्मेट आउँछ। अब तपाईँले सुरुमा क्रय मूल्यलाई एक्स मानिन्छ, सुरुको विक्रय मूल्यलाई वाइ मान्ने है। सुरुमा के छ एक्स र वाइ छ, अब डबल गरिन्छ 2x र 2y गरिन्छ है। अब सुरु 2y गरिन्छ, यो दोस्रो अवस्थामा गरिन्छ, त्यो चाहिँ 2x र 2y चाहिँ अहिले चाहिँ सुरुको क्रय ए यहाँ त तपाईँको सेलिङ प्राइस मात्रै डबल गर्नुपर्ने छ हैन, यो त परेन। अब सुरुमा यदि तपाईँ सुरुमा कति नाफा हुन्छ त भन्दा यो चाहिँ यस अझ यहाँ एउटा तपाईँले एक यो ग्याप गरेको छ, तपाईँको एसपी माइनस सिपी लेखेर बल्ल वाइ माइनस एक्स लेख्न सक्नुहुन्छ। यो सुरुको नाफा भयो विक्रय मूल्य माइनस क्रय मूल्य, र अन्तिम बिक्री मूल्य चाहिँ हाम्रो के हुन्छ डबल गरिन्छ भनेको छ नि त, भनेपछि 2y हुने भयो। यसमा क्रय मूल्य त उही हो, जतिमा किनेको त्यति नै भनेपछि दोस्रो यो भयो। भनेपछि यस्तो अवस्थामा हाम्रो प्रोफिट के हुन्छ त ट्रिपल हुन्छ। पहिला सुरुमा हाम्रो प्रोफिट P1 जति थियो नि, P1 भनेको के थियो त, P1 भनेको प्रोफिट, सुरुको प्रोफिट y minus x थियो, त्यसलाई ट्रिपल गरिन्छ भनेको इन्टु 3 गरियो। अब त्यसलाई नै हाम्रो P2 बराबर P2 हामीले निकालेका छौँ, त्यही P2 को मान हो यो हैन, दोस्रो प्रोफिट के ट्रिपल भइसके पछाडिको। त्यसपछि एक्स y minus x भनेको P1 हो, y minus x भनेको प्रोफिट, पहिलो प्रोफिट इन्टु 3, यसलाई सल्भ गर्दै जानुहोस् त तपाईँको एन्सर 100% आउँछ है त। अब हाम्रो यो सबै आउँछ। अब नाफा पर्सेन्टको सूत्र निकालिन्छ, 2x minus x by x छ भनेपछि एउटा एक्स आउने भयो, एक्स एक्स कटो बच्ने भयो, त्यो 100% है। यो पनि सजिलै क्वेसन हो। अब 8मा हेर्नुपर्दा रु 4000 को 10.5% वार्षिक ब्याज दरले 1 वर्ष 9 महिनामा जम्मा सावा र ब्याज कति कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा अरू केही पनि छैन, यो 1 इयर प्लस 9 मन्थलाई चाहिँ तपाईँले इयरमा जाँदा 1 प्लस 9 बाई 12 हुन्छ नि, यो चाहिँ थाहा पाउनुपर्छ। यसले यसलाई कति 3 चोटि 3 4 चोटि काट्ने भयो भनेपछि हाम्रो टोटल कति हुने भयो 4 1 4 7, 7 बाई 4 इयर हुन्छ भन्ने यति पत्ता लगाउनुपर्छ। अरू चाहिँ त्यही अनुसार जाने हो। 7 बाई 4 इयर लगाइसकेपछि पिटिआर अपन 100 को सूत्र लगाउने हो। यो एसआई आइसक्यो, एसआई आइसकेपछि अर्को के सोधेको छ हामीलाई, जम्मा सावा भनेको छ। जम्मा सावा भनेको तपाईँलाई हामीलाई ए निकाल्ने भनेको त होला नि होइन, मिश्र धन भनेको हो कि ए भनेको जम्मा सावा भनेर रहेछ, त्यस पछाडिको त्यही भइहाल्यो है। तसर्थ भनेर यसरी पनि लेखियो। अब यहाँ के भनेको छ त, एउटा सामानको प्राइस चाहिँ यदि यो चाहिँ सबै प्रोफिट एन्ड लसबाटै आए जस्तो क्वेसन देखियो, तर यो चाहिँ पर्सेन्टेजबाट सोधेको क्वेसन है, यो 9 नम्बरको। यो चाहिँ तपाईँको the price of an article first increase, पहिला सुरुमा एउटा सामानको मूल्य मानौ तपाईँको मोबाइलको मूल्य सुरुमा 60%ले बढाइन्छ, त्यसपछि त्यसलाई 25%ले घटाइन्छ भने ए फेरि पनि घटाइन्छ होइन, पहिला पनि घटाइने रहेछ, डिक्रिज भनेको छ, घटाइयो त्यसपछि पनि घटाइयो भने एकलौटी रूपमा हेर्दा कति पर्सेन्टले घटाइयो भनेको छ। मानौ त्यो सामानको मूल्य पहिला 100 छ, 60%ले घटाइयो भनेपछि अब 40 भयो, फेरि यसको 25%ले घटाइयो भनेपछि 10 घटाइयो भनेपछि कतिले घट्यो त भन्छ कि होइन र। त्यही अनुसार अलि यो चाहिँ सल्भ गर्दै जाँदा मैले त यहाँ त एन्सर निकालिसकेँ। कसरी निकाल्ने, पहिला 60% घटाइयो अलरेडी, पछाडि 10 घट्यो भनेपछि 100को 10 कति पर्सेन्ट हो, 10% यो भनेपछि 60 प्लस 10, 70। यति सजिलै आउँछ आइक्यूमा हेर्ने हो भने, तर हाम्रो त आइक्यू हेरेर त हुँदैन, सल्भ गरेर जानु पर्यो। आइक्यूमा त अलरेडी 60% घटाइसकिएको छ। अब त्यति घटाइसकेपछि बचेको मूल्यको चाहिँ 25% घटाइने हो कि। त्यो हुनाले यदि एकलौटी रूपमा हेर्ने हो भने त्यो चाहिँ 70% घटेको हुन्छ है। अब यसलाई हेर्दै जानुहुन्छ भने तपाईँको सुरुको मूल्य एक्स मान्नुभयो भने एक्स माइनस एक्सको 60% गराएर यति पुऱ्याइयो, अनि यति पुऱ्याइसकेपछि फेरि यसको 25% घटाइयो र यति बनाइयो। भनेपछि अब सुरुको प्राइस यो एउटा सूत्र जस्तो पनि हो, सूत्र याद गरिराख्नुपर्छ भन्ने छैन, यो याद गर्नुपर्ने सूत्र होइन। सुरुको मूल्य माइनस अन्तिमको मूल्य अपन सुरुको मूल्य भन्छ हैन। यो चाहिँ त्यही नै हो है, जहिले पनि सुरुको मूल्य तल नै हुन्छ, जस्तो हाम्रो क्रय मूल्य भन्नु र सुरुको मूल्य एउटै हो हैन। त्यसपछि सुरुको मूल्य माइनस लास्ट मूल्य भनेको चाहिँ कति फरक भयो भनेको, सुरुको मूल्य हाम्रो 100 थियो र अन्तिम मूल्य हाम्रो 30 आयो भनेपछि कतिको फरक भयो, 70 को भयो भन्ने हो कि, त्यो कुरा हो। यसलाई चाहिँ इन्टु 100% गरेको केही छैन अरू, टोटल 100% 70% भयो। ओके साथीहरू, कुनै डाउट भए कमेन्ट गर्नु होला। See you again with next video. Bye bye.